बजेट चाहिँ त देखाउती हुन्छ, काम कुरो बेग्लै हुन्छ। अब कतिपय कुरो त्यो आयोजना परियोजनाहरूमा चाहिँ बजेट पनि पुग्दैन अनि बाँकी पनि राख्छन्। यो सबै अहिले के हो भन्दाखेरि त भद्रगोल छ क्या, यो कुनै पनि सिस्टमेटिक छैन, यस कुनै व्यवस्थित छैन, यो भरपर्दो छैन। अब यो अहिले मात्रै नभएर विगतमा पनि त्यही भए, भोलि पनि त्यही हुन्छन्। यिनीहरू सबै मिली चुणी खाने हो, जनतालाई चाहिँ खालि झुटो आश्वासन देखाउने मात्रै हो। यो चाहिँ भरपर्दो चाहिँ मलाई लागेको छैन।
हाल म यहाँ चाहिँ अब त्रिपुरेश्वरमा अफिसबाट यता आउँदै गरेँ। अब
सरकारले हिजो बजेट ल्याएको छ होइन, त्यहाँ चाहिँ धेरै कार्यक्रमहरू समावेश पनि गरिएको छ।
हजुर
तपाईँलाई यो बजेट कार्यान्वयन हुन्छ भन्नेमा चाहिँ तपाईँ कतिको आशावादी हुनुहुन्छ?
हजुर, यदि सरकार स्टेबल भयो भनेदेखि यो बजेट चाहिँ कार्यान्वयन हुने प्रबल सम्भावना छ, राम्रो छ, यसले सबैलाई राम्रो गर्छ हैन। यदि सरकार स्टेबल हुन सकेन भने यो बजेट कार्यान्वयन हुन सक्दैन।
म 100% आशावादी छैन। अब यो बजेट भाषणमा आए जति चाहिँ सबै कार्यान्वयन हुन्छ भन्ने त्यति लाग्दैन।
कार्यान्वयन त हुन्छ नि, किन कार्यान्वयन नहुनु होइन? किनभने अहिलेको समय सान्दर्भिक छ। बजेटले अब जुन किसिमको बजेटले लिनुपर्ने जुन खालको चाहिँ एउटा विकासी प्रक्रियामा सबै सङ्घ संस्थाहरूलाई पनि लिएर गर्नुपर्ने थियो, त्यसो नभइकन र अहिले चाहिँ जुन किसिमको अहिले भएको छ त्यो यथास्थितिमा त्यो हुन्छ, पास हुन्छ, क्रियाशील हुन्छ।
हस्, हुन्छ, धन्यवाद।
अहिलेको प्र्याक्टिस नै त्यही छ होइन। अब विभिन्न प्रकारले त भन्छन् नि मान्छेहरू होइन, यो त्यो भन्छन्, यो वा त्यो रूपले भन्ने कुरा गरिराखेका हुन्छन्। तथापि होइन अन्तिममा त सरकारले त बजेट ल्याएर बजेट पास त हुनु जरुरी छ नि, नभए त राज्य कसरी सञ्चालन गरिन्छ त?
सरकारले चाहिँ अब कुन कुन क्षेत्रमा चाहिँ आधारित गरेको छ, अब बाँडफाँड कुन कुन क्षेत्रमा आधारित गरेको छ, त्यो अनुसार चाहिँ बजेट चाहिँ अब वितरण गर्ने हो होइन। अलिअलि अब भन्ने सबै बजेट त अब यत्तिकै त उ त गरिँदैन, सरकारले नै अलिकति राजनीतिहरूले नै अलिकति वास्तवमा भन्नुपर्दा अहिलेको नियम नीति अनुसार चाहिँ भनेको जस्तो चाहिँ काम भएको छैन। परापूर्वकालदेखिबाट धेरैभन्दा धेरै बजेटहरू आयो, तर भनेको जस्तो कामहरू चाहिँ भएको छैन। र अब यो पालि पनि अब राजनीतिहरूले अलिकति चाट्ने काम चाहिँ गर्छ। सिधा कुरो गर्नुपर्दा राजनीतिहरूले अलिकति चाट्ने काम गर्छ र अनि यस्तै पारा हो भने पछिल्लो दिनमा पनि भने जस्तो त हुँदैन। र अबको नियम अलिकति अहिले चाहिँ नीति नियमहरू अलिकति टाइट, अलिकति कडाहरू हुँदै आएको छ। र अनि त्यस पछाडि त्यो टाइट नीति नियम अनुसार चाहिँ पछि चाहिँ त्यसलाई चाहिँ लागु अलिकति राम्रोसँग गरेर चाहिँ गयो भने चाहिँ अलिकति देश चाहिँ अलिकति ह्वात्त डेभलप हुन्छ कि भन्ने चाहिँ धारणा छ। नत्र हो भने चाहिँ अलिकति बजेट त अब अरबौँ अरब आएको छ, तर काम भने चाहिँ करोडको पनि भएन कि।